तपाईँ फेरि एउटा व्यक्तिको नाम नलिनुस् न, को शाही को नशाही को के भनेर जातीयतातिर नजानुस्, व्यक्तिको नाम नलिनु।
घरमा बाउ चाहियो, यो चप्पल लाउन नजान्नेहरूले अहिले बङ्गला ठडाएर बसेको छ।
तपाईँ एउटा दुर्गन्धित मान्छेहरूको नाम लिएर तपाईँको क्यामेरालाई दूषित नगराउनुहोस् न। आइन्दादेखि त्यस्तो नाम नलिनु होला। धन्यवाद। मेरो सल्लाह र सुझाव। दुई चारजना भडौटेहरूलाई पनि मान्ने त हुन्छ नि त यो संसारमा। महात्मा गान्धीलाई मान्ने मान्छे पनि छन्, महात्मा गान्धीलाई मार्ने मान्छेलाई पनि मान्ने मान्छेहरू पनि छन्। म कुनै मार्क्सवादको लागि आएको होइन, म कुनै लेनिनवादको लागि आएको होइन, म सिर्फ नेपालवादको लागि आएको। म मेरो देश बच्नुपर्छ र मेरो देश बचाउनेहरूको हातमा यो देश पुर्याउनुपर्छ भनेर सडकमा आएको। त्यो भेडाको बथानसँग लागेर हुन्छ त? तपाईँहरूले त्यस्तो प्रश्न गरेर हुन्छ त? बुद्धिजीवीहरू, बौद्धिक सर्कलका मान्छे कहाँ छन्? युवाहरूको ढुकढुकी के हो, युवाहरूको विचार के हो, त्यतातिर लाग्नुहोस् न।
100वटा बसहरूले लुट्नुभन्दा एउटा राजाले बरु आएर देश चलाओस्। घरमा बाउ भएको र नभएको धेरै फरक पर्छ। यो लकडाउनको बेलामा चाहिँ हैन खोल्ने कर तिर्नलाई राजा आओ।
देश बचाऊ।
नेपालका लागि नेपाली अभियानका सचिव सागर खड्का हुनुहुन्छ। सागरजी, तपाईँहरू यहाँ यसरी जम्मा भइरहनु भएको छ, विगत धेरै दिनदेखि लामो समयदेखि तपाईँहरूले यो सरकार विरुद्ध, एमसिसी विरुद्ध सडकमा नागरिकहरू उतार्ने, आफू पनि खटिने कार्यहरू गरिरहनु भएको छ। अब आज यो चाबेलको माहौल बारेमा बताइदिनुहोस् न।
यो चाबेल चुचेपाटीमा चाहिँ आज केही राष्ट्रवादी युवाहरू साथीहरूबाट चाहिँ एमसिसीका विरुद्धमा र राष्ट्रघातका जति पनि सम्झौताहरू यो राज्यले गरेका छन् र राज्य समर्थित हाम्रा नेतृत्वहरूले यो देशलाई जति पनि घात गरेका छन् त्यो घातका विरुद्धमा नेपाली नागरिकहरू राष्ट्रवादी युवाहरूको एउटा जमघट भएको छ। यो जमघट चाहिँ चुचेपाटीदेखि चाबेलसम्म यो र्यालीको रूपमा जान्छ र भरे 1 बजेको माइतीघर मण्डलाको कार्यक्रममा समर्थन गर्ने गरिकन यो र्याली त्यहाँसम्म पुग्छ।
धेरै भयो त तपाईँहरू सडकमा यसरी चाहिँ नागरिकहरू उतारिरहनु भएको, खै त राज्यको ध्यान आकर्षण भएको
होइन, राज्यको ध्यान आकर्षण नभएको भएदेखि त तपाईँ हामीले हिजो 10 अर्ब रुपियाँ पैसा खर्च भएको छ भन्ने राज्य आज 5 अर्ब 90 करोडसम्मको हाराहारीमा आइसक्यो त। यो त हाम्रो आवाजले त सुनिराखेको छ त। एक दिन त राज्यमा त नागरिकहरू यसरी विस्फोटित भएर आउने बेला भइसकेको छ कि यो राज्य यो सत्ताले त थाम्नै नसक्ने परिस्थिति बनिसकेको छ। त्यस कारणले गर्दाखेरि त यो त सुरुवात हो, यो सुरुवात हो। अब जनताहरू निस्किन थालिसके, तपाईँहरू पनि अब निस्किनुपर्छ। यो राष्ट्र र राष्ट्रियताका लागि, यो राष्ट्र प्रेम छ यदि नेपाली नागरिकहरूलाई भने यो देशको माटोलाई जोगाउनका लागि अब नेपाली नागरिकहरू सडकमा नआइकन त्यसको विकल्प हुँदैन। यी राष्ट्रघातीहरू र राष्ट्रघातीहरूका विरुद्धमा जबसम्म तपाईँ हामी एकजुट हुँदैनौँ तबसम्म हाम्रो पुस्ता त समाप्त भयो, हामी पछाडिका हाम्रा छोरा नातिहरूको पुस्ता पनि धुलो पिठो बनाउनेछन् यिनीहरूले भन्ने मनसायका साथ त्यो कुरालाई बुझेर यो युवाहरूको जमात चाहिँ यहाँसम्म आएको हो।
जस्तै अब युवाहरू, नागरिक र अभियन्ताहरू मात्र अभियानहरू मात्र जोडेर भएन, यहाँ त अभियन्ता अभियन्ताहरू पनि सँगै आउनु पर्यो, अभियन्ता अभियन्ताहरू एकजुट भएर आउनु पर्यो भनेर आम दर्शकहरूले माग गरिरहेका छन्। तपाईँहरू अभियन्ता अभियन्ताहरू एकजुट हुन नसकेका किन?
होइन, पक्कै पनि यहाँ अभियन्ता अभियन्ताहरूको बिचमा पनि के छ त भन्दा पार्टी पार्टीहरूको बिचमा पनि जसरी विचारको बिचमा वैमनस्यता छ त्यही किसिमको एउटा वैमनस्यता। अर्को कुरा के छ त भन्दाखेरि मैले पटक पटक भनिराखेको छु, जसरी राजनीतिक दलहरूले त्यो राजनीतिलाई पेसा बनाएर खाए त्यसै गरिकन दुई चारजना मैहु भन्ने अभियन्ताहरू अहिले अभियानलाई पेसा बनाएर जुन खाइरहेका छन् त्यसको घोर विरोध गर्नुपर्छ, त्यस्ताहरू छुट्टिनुपर्छ।
सर यो पेसा बनाउने अभियन्ता को को रहेछन् सर?
होइन, यहाँ छन्, विभिन्न छन्, तपाईँहरूले होइन
नाम भनिदिनु न सर, जनताले जान्न
होइन, त्यस्तालाई
विभिन्न छन्,
चाहिरहेको छ नि।
तपाईँहरूले किन केही गर्न नसकेका किन?
तपाईँलाई नामै भन्नै पर्दैन, त्यो छुट्टिहाल्छ, आज भोलि नै छुट्टिसकेको छ। पटक पटक अभियन्ताहरूले प्रश्न गरिराखेको प्रश्न दिन नसक्ने, उत्तर दिन नसक्ने र आफू चाहिँ हाली मुहाली भएर मै राजा हुँ भन्ने शैलीमा आउने अभियन्ताहरू अब ती अभियन्ताहरूलाई सडकबाटै लखेट्छन् नागरिकले, यो कुराको पनि हेक्का रहोस्। त्यस कारणले गर्दा मिल्नुको विकल्प छैन, सबै नागरिकहरू एक ठाउँमा आउनुपर्छ। यो मेरा लागि होइन, यो म मेरा लागि आएको होइन, देशका लागि आएको, यो माटोको लागि आएको। म मेरो पुर्खाले आर्जेको यो मुलुक र यो पुर्खाले सिन्चित गरेको विचार, यो विचारलाई म मलजल गर्नको लागि आएको। म कुनै मार्क्सवादको लागि आएको होइन, म कुनै लेनिनवादको लागि आएको होइन, म सिर्फ नेपालवादको लागि आएको। म मेरो देश बच्नुपर्छ र मेरो देश बचाउनेहरूको हातमा यो देश पुर्याउनुपर्छ भनेर सडकमा आएको। म कुनै केपी ओलीको लागि आएको होइन, प्रचण्डको लागि र शेरबहादुर देउवाको लागि आएको होइन, कमल थापाको लागि आएको होइन। अब देश चलाउनका लागि युवाहरूको हातमा देशलाई सुम्पिनुपर्छ भन्ने मनसायका साथ नेपाली मौलिकता सुहाउँदो व्यवस्था हुनुपर्छ भन्ने मनसायका साथ यो जमात यहाँनिर आएको छ। र यहाँनिर उपस्थित भएको यो जमात केही होला, सानो होला, तर यसलाई सानो कुरा सम्झेर चाहिँ नि हेपाप गर्ने र दमन गर्ने कोसिस गरियो भने यो आगोको झिल्कोले सिंहदरबारलाई लपेट्छ भन्ने म यहीँबाट सन्देश दिन चाहन्छु।
यो कति समय लाग्ला त्यसको लागि सिंहदरबार लपेट्नको लागि?
होइन, त्यो समय भनेको चाहिँ यो पात्रो हेरेर, यो ज्योतिषीय विद्या हेरेर, यो चिना हेरेर आउने चिज होइन। जनता जुन दिन सडकमा आउँछ त्यो दिन त 2 दिनमा सिद्धिन्छ खेल। यो त जनतालाई आह्वान गर्ने कुरा हो, यो सुरुवात हो।
जनतालाई सडकमा आह्वान गर्नुभएको त तपाईँहरूले धेरै भयो, जनतालाई सडकमा आह्वान गर्नुभएको धेरै भयो, खै त जनता सडकमा आइरहेको
होइन, त्यो त लाग्छ, 30औं वर्ष लाग्छ, 50औं वर्ष लाग्न सक्ला, 10औं वर्ष लाग्छ सक्छ।
जनता भड्किसकेका सर।
होइन, जनता किन भड्किन्छन्? जनताले भड्किनु पर्ने कुरै छैन नि।
हिजोको दिनमा गणतन्त्रले पनि झुक्क्यायो, त्योभन्दा पहिलाको
जनता त एक ठाउँमा नआइकन
अन्यलको अवस्थामा छन् नि जनताहरू कसलाई विश्वास
राजतन्त्रले नि झुक्क्यायो।
कोही अन्यलको अवस्थामा छैन।
गर्ने भन्ने अवस्था।
जनताले एउटा आफूलाई लिडिङ गर्न सक्ने क्षमतावान व्यक्ति खोजिराखेको छ। त्यो व्यक्ति पाउन साथ जनता सडकमा आउँछ र राष्ट्रवादी र राष्ट्रघातीको कित्तामा दुई चिरा भएर जान्छ जनता। र यी राष्ट्रघातीहरू जो शासन सत्तामा छन्, जो बालुवाटारमा छन्, जो सिंहदरबारमा छन्, जो खुमलटारमा बस्छन्, जो बुढा नीलकण्ठमा बस्छन्, यी यस्ता राष्ट्रघातीहरूलाई जनताहरूले नाङ्गेझार बनाएर खेद्नेछन्। तपाईँहरू त्यो समयको कुर्नुहोस् न, समयभन्दा अगाडि नजानुहोस् न, भाग्यभन्दा ज्यादा र समयभन्दा अगाडि त केही पाइँदैन नि।
तपाईँहरूले यस्तो भन्नुभएको धेरै भइसक्यो त, 3-4 वर्षै भइसक्यो यस्तो भने। भन्नुभयो जनताले चाहेको, जनताले मानेको व्यक्ति जस्तै ज्ञानेन्द्र शाही।
होइन होइन, तपाईँ फेरि एउटा व्यक्तिको नाम नलिनुहोस् न, को शाही को नशाही को के भनेर जातीयतातिर नजानुहोस्, व्यक्तिको नाम नलिनुहोस्। त्यो सडकबाट निस्किन्छ नेता भनेको हो, त्यस्तो व्यक्तित्वलाई खोजिराखेको छ। तपाईँ एउटा दुर्गन्धित मान्छेहरूको नाम लिएर तपाईँको क्यामेरालाई दूषित नगराउनुहोस् न। त्यस कारणले गर्दाखेरि यहाँ राष्ट्रवादीहरूको
खै त्यही दुर्गन्धित, तपाईँहरूले दुर्गन्धित भनेको व्यक्तिहरूको पक्षमा, व्यक्तिको पक्षमा छ नि त जनताहरू, नागरिकहरू छ नि त, खै त।
होइन, त्यो त वीरप्पनको पनि के भन्छ मान्छे छन्, अब कोही नटवरलाललाई मान्छेमा मार्ने मान्छे पनि छन्, अब फुलन देवीलाई आदर्श मान्नेहरू पनि छन्। त्यस्तै कोही दुई चारजना भडौटेहरूलाई पनि मान्ने त हुन्छ नि त यो संसारमा। महात्मा गान्धीलाई मान्ने मान्छे पनि छन्, महात्मा गान्धीलाई मार्ने मान्छेलाई पनि मान्ने मान्छेहरू पनि छन्। अथवा त संसारमा त मान्छे हुन्छ नि त, एउटा झुन्ड हुन्छ त, भेडाको पनि त बथान हुन्छ नि त। त्यो भेडाको बथानसँग लागेर हुन्छ त? तपाईँहरूले त्यस्तो प्रश्न गरेर हुन्छ त? बुद्धिजीवीहरू, बौद्धिक सर्कलका मान्छे कहाँ छन्? युवाहरूको ढुकढुकी के हो, युवाहरूको विचार के हो, त्यतातिर लाग्नुहोस् न। तपाईँहरूको क्यामेरालाई जो पाए त्यहीको नाम लिएर दुर्गन्धित नगर्नु, तपाईँहरूको मिडिया पनि फेर जाला, कुहिएर जाला
अब हुन्छ हुन्छ, यहाँलाई यो समय र विचारलाई धेरै धन्यवाद सागर।
है। हस्, धन्यवाद। आइन्दादेखि त्यस्तो नाम नलिनु होला। धन्यवाद, मेरो सल्लाह र सुझाव।
देश बचाउनु पर्यो। यिनीहरूले बेचिसक्यो, एमसिसी भन्छ, घरि के भन्छ, राजा आओ देश बचाओ। यिनीहरूले घरि एमसिसी भनेछ, घरि के भनेछ।
हामी स्वतन्त्र युवा भएको कारणले आजको दिन हैन
हामीलाई यो 100वटा बसहरूले लुट्नुभन्दा एउटा राजाले बरु आएर देश चलाओस्। घरमा बाउ भएको र नभएको धेरै फरक पर्छ।
र हामीलाई यो घरमा बाउ चाहिएको छ।
यिनीहरू देश बचाउनु पर्यो। यिनीहरूले बेचिसक्यो, एमसिसी भन्छ, घरि के भन्छ, राजा आओ देश बचाओ। यिनीहरूले घरि एमसिसी भनेछ, घरि के भनेछ।
हामी स्वतन्त्र युवा भएको कारणले आजको दिन हैन
हामीलाई यो 100वटा बसहरूले लुट्नुभन्दा एउटा राजाले बरु आएर देश चलाओस्। घरमा बाउ भएको र नभएको धेरै फरक पर्छ।
र हामीलाई यो घरमा बाउ चाहिएको छ।
यिनीहरू घरमा बाउ चाहियो, यो चप्पल लाउन नजान्नेहरूले अहिले बङ्गला ठडाएर बसेको छ।
यो खातेहरू, यो झोले।
कसको? हामीले कर तिर्नु पर्ने। यो लकडाउनको बेलामा चाहिँ हैन खोल्ने कर तिर्नलाई राजा आओ, राजा आओ, एमसिसी
देश बचाऊ, देश बचाऊ, खारेज गर, राजा लिएर
राजा लिएर देश बचाओ।
राष्ट्रघाती मुर्दाबाद, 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 राष्ट्रघाती मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
देश बचाउनु पर्यो। यिनीहरूले बेचिसक्यो, एमसिसी भन्छ, घरि के भन्छ, राजा आओ देश बचाओ। यिनीहरूले घरि एमसिसी भनेछ, घरि के भनेछ।
हामी स्वतन्त्र युवा भएको कारणले आजको दिन हैन
हामीलाई यो 100वटा बसहरूले लुट्नुभन्दा एउटा राजाले बरु आएर देश चलाओस्। घरमा बाउ भएको र नभएको धेरै फरक पर्छ।
र हामीलाई यो घरमा बाउ चाहिएको छ
यिनीहरू घरमा बाउ चाहियो, यो चप्पल लाउन नजान्नेहरूले अहिले बङ्गला ठडाएर बसेको छ।
यो खातेहरू यो झोले
कसको हामीले कर तिर्नुपर्ने यो लकडाउनको बेलामा चाहिँ हैन खोल्ने कर तिर्नलाई राजा आओ, राजा आओ, एमसिसी
देश बचाऊ, देश बचाऊ, खारेज गर, राजा लिएर।
राजा लिएर देश बचाऊ।